आम नागरिकको मुख्य एजेन्डा अर्थात् स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर एउटा युगान्तकारी कदम चालेको छ। अब तपाईले आफ्नो मोबाइल वा कम्प्युटरबाटै घरमै बसेर स्वास्थ्य बिमाको नयाँ दर्तादेखि नवीकरणसम्मका सबै काम गर्न सक्नुहुनेछ। आजको यो विशेष भिडियोमा हामी यो नयाँ र निकै राम्रो व्यवस्थाको बारेमा सरल भाषामा सम्पूर्ण जानकारी दिनेछौँ। हाम्रो देशमा धेरै नागरिकका लागि उपचार खर्च निकै महँगो साबित हुने गरेको छ। त्यसैले स्वास्थ्य बिमा हाम्रो लागि वरदान नै हो। तर यसको प्रक्रिया झन्झटिलो हुँदा धेरैले समयमै बिमा गर्न वा नवीकरण गर्न सकिरहेका थिएनन्। यसै समस्यालाई सधैँका लागि अन्त्य गर्न स्वास्थ्य बिमा बोर्डले 2083 साउन 29 गतेबाट स्वास्थ्य बिमालाई पूर्ण रूपमा डिजिटल अर्थात् अनलाइन प्रणालीमा लगेको छ। तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ स्वास्थ्य बिमा बोर्डले जारी गरेको आधिकारिक प्रेस विज्ञप्ति। यस विज्ञप्तिमा प्रष्ट लेखिएको छ कि अब सम्पूर्ण नागरिकले HIB ई पोर्टल मार्फत सजिलै सेवा लिन सक्नेछन्। गत साउन 22 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताको उपस्थितिमा यसको अन्तिम तयारी सकिएर 29 गतेबाट यो आम जनताको हात हातमा आइपुगेको छ। अब कुरा गरौँ यो नयाँ अनलाइन प्रणाली eportal.hib.gov.np बाट तपाई हामीले के के सुविधा पाउँछौँ। पहिलो सुविधा हो नयाँ आबद्धता। यदि तपाईले अहिलेसम्म आफ्नो र परिवारको स्वास्थ्य बिमा गर्नुभएको छैन भने अब दर्ता सहयोगी खोज्दै हिँड्नु पर्दैन। तपाई आफैले ई पोर्टलमा गएर आफ्नो परिवारको विवरण भरेर नयाँ बिमा पोलिसी खरिद गर्न सक्नुहुनेछ। दोस्रो सुविधा, बिमा लेख नवीकरण। हरेक वर्ष बिमा नवीकरण गर्नुपर्ने हुन्छ। अब म्याद सकिन लाग्यो भनेर आत्तिनु पर्दैन। एक्लै एकै क्लिकमै अनलाइनबाट नवीकरण गर्न सकिन्छ।